बिग साउट आउट टु हाम्रो ट्रेन्ड्स एन्ड फ्याक्ट अफिसियल, यही त हो होइन है? ठ्याक्कै यहाँ चाहिँ मलाई साउट आउट दिनु पऱ्यो भनेर यहाँ भनिरहेको रहेछ। ल हाम्रो भाइलाई बिग साउट आउट छ। ठ्याक्कै कमेन्ट पनि पढ्दै थिएँ ठ्याक्कै यहाँ। यो चाहिँ हाम्रो अस्मो एक्सन 6 प्रोबाट चाहिँ मैले यहाँ चाहिँ बिग साउट आउट दिँदैछु। चियर्स।
यो चाहिँ मिडियम, यो ठिक छ है कलर।
राम्रो रहेछ।
अहिले चाहिँ मेरो हल्का साइज घटेर रहेछ कि। अस्ति पहिला पहिला मैले यही बक्सहरू मिडियम, यो चाहिँ मिडियम लार्जमा लिएर गइरहन्थेँ, अहिले हल्का लुज लुज भएर रहेछ क्या। यो चाहिँ स्विमिङ खेल्दा चाहिँ बडो कायदा हुँदो रहेछ होइन, फुचुक्क दामी। ल साथीहरू, पहिला यहाँ बक्सरहरू पनि कति प्राइस 1000 रुपियाँ, 800-900 रुपियाँ त, अहिले त सस्तो सस्तो आएर यो त 425 बाटोबाट। ल साथी, यो चाहिँ आज हेभी सपिङ गर्न आइरहेको छु। अब हाम्रो हेभी सपिङ चाहिँ पहिला एउटा बक्सरबाट स्टार्ट गरिरहेछ।
यहाँबाट स्टार्ट।
सपिङ दुईवटा लानुपर्छ क्या छ होइन, एउटा येल्लो एउटा यता मिडियम हुन्छ होला, लार्ज अलिकति ठुलो, मिडियम ठिक हुन्छ।
दुइटा ल्याएर जाने रे। यो ल्यायो मिडियम भएको छ नि, मिडियमै गर्नु। होइन, अलिक पछि फेरि तन्किन्छ नि त।
ल
ठिक छ।
ठिकै, तर स्विमिङ गर्दा एकदम कायदा लाग्यो, स्विमिङ गर्दा मजा आउँदो रहेछ, दामी हो। गाउँ जानलाई एउटा जुत्ता पनि किनेर लिएर जानु पऱ्यो यार।
यो त
यहाँ चाहिँ हल्का रिजनेबल सुजहरू पाउँछ, तर यो सेक्सन चाहिँ अलि
यो कति छ प्राइस?
कुन टोरेड कम्पनी रहेछ, यो चाहिँ अलि हल्का प्राइसीवाला रहेछ। यो चाहिँ प्राइस कति छ? 17,000 रहेछ है। यो चाहिँ टोरेड कम्पनी, कुन कम्पनी रहेछ टोरेड?
त्यो राम्रो होला नि सबसे यो वाला है।
होइन, म त सस्तो लाने हो त्यो 3-4 हजारको।
तलपट्टिको सोलहरू यस्तोहरू हेर्ने भने यस्तोहरू
खाए जति जति महँगो लाग्यो नि 2-3 महिना, 4-5-6 महिना त टिक्दैन।
हो त नि।
म चाहिँ उ त्यो 4-5 हजारको जुत्ता किनेर ल्याउँछु। अहिले अर्को नेक्स्ट टाइम आउँछ गाउँ जानुभन्दा अगाडि हल्का एउटा बढी सस्ता छ। यो गाउँ जाँदा ठिक्क हुन्छ होला हौ। यो 4000 रुपियाँ रहेछ। ल आज अर्को सामान ओइ
ऊ त्यो पनि तिमीलाई होइन, त्यो त अर्कै भयो।
होइन जाउँ, आज अर्को सपिङहरू टन्न गर्न छ अहिले। ल भ्यू देखेछ, साउन्ड आएको छ, ल स्टार्ट भयो। हाम्रो ससालाई यसो सिकाउनु पऱ्यो नि क्यामेरा यसो भिडियो रेकर्डिङ गर्नलाई। मोरीले भिडियो रेकर्डिङ त गर्छ, कहिले टाउको देख्दैन कहिले खुट्टा देख्दैन। ओइ ठाडै उकालो छ यार। ओइ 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 यता देखाउँदैछ सर। पहिला यहाँ किड्स जोन थियो, अहिले त पार्किङ बनाउनु ला रहेछ यार। अगाडि अगाडि हो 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 हो, किन भाटभटेनीमा धुलो धुलो हुन्छ भनेको यहाँ मुनि त मस्त उस मस्त त्यहाँ काम चलिरहेको रहेछ, पुरै सिमेन्टको धुलो मुखै मुखमा आइरह। यो रुख बल्ल फेरि हुर्किरहेछ, यो रुख देखेर डह्रो खुसी लाग्छ म त। पोखरा चिप्ले ढुङ्गा आउने बित्तिकै मेन आइकनिक उसहरू हो नि त यिनीहरू त नि, मोनुमेन्टहरू हो। अर्को यो चिप्ले ढुङ्गाहरू, ऊ त्यो ढुङ्गा देखाएको ऊ त्यहाँ हो त्यो ढुङ्गा। अर्को हाम्रो मोनुमेन्टल आइकनिक उस भनेको हो त्यो ढुङ्गा हो। अनि यहीले त पुरै चिप्ले ढुङ्गा, महेन्द्र पुल, पुरा यो लोकेसनको नाम धानिरहेछ। Let's see bike माथि राख्ने कि तल राख्ने? तिम्रो टाउको स्प्रिङ रोल खान्छ। ओ welcome to हाम्रो यो के कोर्ट रे, कसो नाम, नदीपुरको समथिङ समथिङ कोर्ट। मेरो छोरी जम्प जम्प देखेँ अहिले, जम्प जम्प आउँथे, अहिले स्कुल गएछिन्। कता वेल स्टोर उताबाट आऊ। पहिला यहाँ हल्का केही सामान किनौँ, त्यसपछि अर्को जापानिज, एउटा जापानिज आउटलेट छ भन्दै थियो, कता हो अब? तिम्रो जापानिज आउटलेट देख्यो भने अहिले खाम्ला भनेको खोइ कता हो? जापानिज रेस्टुरेन्ट थियो भन्दै कता हो? अहिले पछि आएर खोजौँला। ल पहिला हामी हल्का एक्स्ट्रा एउटा सपिङ गरौँ, त्यसको पछि खानेकुराको पछि हेरौँला। हेलो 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 समात। ल आज चाहिँ एउटा ए यता सोधिहालौँ हाम्रो के अरे अस्मो एक्सन 6 छ हामीसित।
एडभेन्चरमा कि स्ट्यान्डर्ड एडभेन्चरमा म हेर्छु ल।
एडभेन्चरमा। छैन हो र?
अहिले हेर्नुपर्छ, छ छन त एकचोटि कन्फर्म गर्छु।
ए ए ल ल ल ल। लास्ट टाइम मैले एक्सन 5 लिन्थेँ, त्यतिखेर पनि छैन भने, त्यसको पछि न्यानोमा मन गइरहेको थियो, तर न्यानोको अलिकति के के हल्का त्यो
एडभेन्चरमा गर्नुभएको है?
हिटिङ प्रब्लम। सिलप्याक यो के ओपन हो?
सिल प्याक हो।
हो
होला नि, ओपन किन? तपाईँले सबै
हाम्रो कति छ अहिले प्राइस यसको?
म एकचोटि हेर्छु।
यहाँ चाहिँ
88 लेखेको छ
88 रहेछ, तर त्यो के अरे अनलाइनमा अलिक डिस्काउन्ट के
88 रहेछ कि
अनलाइनमा।
छ? डिस्काउन्ट छ भने देखेको थियो त्यतिखेर, होइन भन्दा वेबसाइटमा।
अनलाइनमा कि यहाँ? ए, वेबसाइटमा। तपाईँ एकछिन यहाँ गर्नु, म यहीँ गर्छु।
त्यसको अहिले 83,500 छ।
83 लास्ट प्राइस त्यही हो हाम्रो।
हजुर, अहिले डिजायरले नै अफर राखेको छ, त्यही भएर 83।
ए त्यसमा डिस्काउन्टहरू केही मिल्दैन, त्यो लास्ट प्राइस हाम्रो। त पहिला पनि किन्ने, यो किन्ने बेला पनि त्यो केही डिस्काउन्ट दिएन। यसमा हाम्रो उसो के अरे मेमोरी कार्डहरू एसडीहरू केही पाउँछ त?
अहिले मेमोरी कार्ड चाहिँ छैन नि हामीसँग।
किन झन् अथोराइज डिलरमा आएर केही मेमोरी कार्ड नदिने है?
अहिले चाहिँ यो हाम्रो यो एसएसडीहरूको प्राइस बढेको थियो नि त सबै, अनि त्यही भएर हामीले सबै माथि नै पठाइदिएको थियौँ।
ए
अहिले चाहिँ यहाँ चाहिँ छैन।
बाहिर आउटलेटहरू त हामी पुरै भनौँ कार्ड सार्ड दिन्छु भनेर खुब पाउँछन्थ्यो है, झन् वुलिसले झन् दिनुपर्ने यस्तो राम्रो।
यो चाहिँ अब त्यही प्राइस चाहिँ त्यही भइजान्छ पछि अफरको बेलामा। अनि अहिले त डिजायरले राखेको अफर हो नि त यो त, ओलिसले राखेको अफर होइन।
ए
ओलिसले अफर राख्यो भने त्यस्तै मेमोरी कार्डहरू चाहिँ आउँछ।
ए यो चाहिँ पुरै सिल प्याकै यो।
त्यो नि अब केही ओकेजन हुनु पऱ्यो, फेस्टिभलहरू। हजुर,
ल ल ल ल, यो चाहिँ योसँग आज मेरो तिनवटा थर्ड एक्सन क्यामेरा हुने हो यो चाहिँ मेरो।
यो कस्तो खालको क्यामेरा हो?
हाम्रो खोलाउन होइन।
यो उसमा अडाउनेवाला हो र? यो पनि त्यसरी हुन्छ नि हो।
यो चाहिँ हाम्रो बिल ब्याट सबै ब्याट बिलहरू सबै आउँछ है।
यो सबै भ्याट बिल आउँछ, 1 इयरको वारेन्टी हुन्छ।
यो चाहिँ हाम्रो सेकेन्ड क्यामेरा भयो वुलिसबाट। हुन त बाहिरतिर नि हेरिरहेको छु, तर फेरि अब यस्तो एउटा एउटा भनौँ मनको एउटा सन्तोक हुँदो रहेछ क्या, हल्का एउटा अथोराइज डिलर लिने गाना। हुन त खासै केही भएन, बिग्रियो नि यहाँ कम्पनीहरू ल्याएर सार्दैन होइन, तैपनि एउटा मनको 4-5 हजारको एक्स्ट्रा बाहिर यहाँ किन्यो भने 2-3 हजारको फरक हो। अन्त अहिले अलिक डिस्काउन्ट पाएर त लगभग आउट बाहिरको र यहाँको चाहिँ सेम सेमै जस्तो भइरह, नत्र 5 हजारको डिफ्रेन्स चाहिँ हुन्थ्यो। त वुलिज भनेपछि एउटा भरपर्दो चाहिँ छ। त्यही फोन पे हुन्छ है, अब फोन पे गरौँला।
केबाट पे गर्नुहुन्छ? हजुर, 83,500।
83,500। ल ए यो चाहिँ आज यो चाहिँ मेरो third camera, third action camera.
Photo होला नि।
के को फोर्थ थर्ड? यो चाहिँ पहिला गोप्रो लिएको थियो, अहिले चाहिँ यो एक्सन 6। पहिला एक्सन 5 लिन आएको थियो दसैँ ताको, त्यतिखेर थिएन, त्यतिखेर त सकेको थियो भन्ने त आउट अफ स्टक भन्दै थियो, नत्र त्यति नै लिन्थ्यो। न्यानो र के अरे न्यानो, हाम्रो न्यानो होइन त्यो अर्को सानो के अरे न्यानो लिम लाग्थ्यो, तर त्यसमा अलिकति ब्याट्री ब्याकअपहरू राम्रो छैन जस्तो लाग्यो।
न्यानो।
त्यही भएर चाहिँ कुन क्यामेरा यो यति सानो क्यामेरा, ए यो हो है,
यो
यति सानो क्यामेरालाई कति महँगो गर्छ, के गर्ने। ल ल ल ल ड्वाङ्ग खासेर यसको एक्सेस, यसको कुसहरू पाउँदैन कभरहरू यसको त्यो।
गोप्रो पनि त्यो यत्रै थियो। के हो?
ल यो चाहिँ हाम्रो उसहरू, ल यो चाहिँ अनबक्सिङ। ल यो राम्रै
टाढा
टाढा पर्दैन।
होइन भने त देखेन कि
ए ए ए तल माथि मिलाउन तिमी क्यामराम्यान मिलाउन है। यति सानो क्यामेरा छ है, यतिलाई 83,000।
यो गोप्रो जस्तै हो यो।
गोप्रो तर गोप्रोभन्दा राम्रो तर यो चाहिँ अहिले क्यामेराहरूमा चाहिँ यो बेस्ट छ क्या। यो चाहिँ अब अन्डर वाटर तर टेस्टिङ चाहिँ गर्दिनँ हो। लास्ट टाइम त्यो अन्डर वाटर गर्ने चक्करमै त्यो गोप्रो हुन त्यसको खस त कहाँ उसै बिग्रिसकेको थियो।
यो चाहिँ हाम्रो फर्स्ट, नाम कस्तो बिर्सिन्छ, एक्सन 6, हाम्रो अस्मो एक्सन 6को first vlog, first camera, first shooting लाग्यो। अर्को हाम्रो लास्ट इयर ठ्याक्कै 1.5 वर्षपछि यो अर्को क्यामेरा किनेर।
ए, यही हुन्छ।
अब अर्कोचोटि आउँदा न्यानो किनौँला, न्यानो नि किन्न मलाई अर्को नयाँ अपडेटेड भर्जन आयो भने न्यानो किन्ने।
न्यानो किन?
साउन्ड कति आउँछ भन्नु नजिक, यो त नजिक आयो भने देखिँदो रहेछ हौ। यसको फिल यो क्यामेराको ठुलो उस हुँदो रहेछ, नजिक आयो भने खिच्दो रहेछ क्या।
कस्तो रे?
ल सही हो, ल किन्यो।
दामी हो।
Thank you बहिनीलाई हाम्रो है।
Let's go. अब जाउँ, अब यसो पेट पूजा गर्न जाने।
पूजा गर्न जाने, पेट पूजा।
वेनसडेको दिनमा ल आज हल्का सपिङ गरियो। अब चाहिँ अब यो लिएर हामी मुस्ताङ गइन्छ, गाउँ गइन्छ, अब लङ टुर जाने। अब अलि दिन पानी रोक्यो भने त जाने भन्ने प्लानमा त छु हौ। अहिले पानी परेर म त यो नत्र एक महिना अगाडि नै जाने प्लान गरिरहेको थिएँ।
यतै रहेछ पानी।
नदीपुर कोर्टयार्ड त अब अहिले दर राम्रो हो। म आइसक्रिम खाँदिनँ, म डाइटिङमा छु। ए यहाँ रहेछ नि त है। ल साथीहरू, जापानिज भन्दै थिएँ, आज हामी हल्का जापानिज ट्राई गरौँ है।
ट्राई गरौँ गरौँ, म त उदाउँछु।
ट्राई गरौँ। उदोङ।
हेर न
ओए हेलो, ओहो खाली खाली रहेछ नि त। कतातिर भने हल्का नोइज नआउने ठाउँमा बसौँ
नआउने ठाउँ त यता त हुँदैन, यतै
है, हल्का म्युजिक स्युजिक कम, ठुलो आउटलेट होला भनेको, तर र त क्यामरामा देख्ने फोटोमा देखिनु र
बरु म त्यहाँ बस्छु, तपाईँ यहाँ बस्नुहुन्छ कि के हो?
एउटा क्यामेरा त अनै रहेछ नि त यहाँ त बस्छ नि त्यहाँ।
भने
यो चाहिँ हाम्रो मिनरल वाटर। म चाहिँ आजकल बाहिर गएपछि एउटा पानी चाहिँ कोल्ड ड्रिङ्क चाहिँ अझै अब यो वर्ष दिन नाग्ने भयो, अझै पनि कोल्ड ड्रिङ्क पिइँदैन अहिले। यो चाहिँ निगिरी प्लाटर, तैपनि हाम्रो साथीभाइलाई खासै होइन मेन्यु गएपछि यो चाहिँ मेरो एउटा रसम होइन, सबै साथीभाइलाई यसो एकचोटि एक रेस्टुरेन्टको मेन्युहरू के कसो छ भनेर यसो देखाउन हुन्छ भनेर मेन्युको भिडियोहरू यसो खिचिरहेको हुन्छ है म चाहिँ। सालड रे यो चाहिँ यसबाट यो क्यामेराहरू उस गरेको।
हो र कसरी थाहा हुन्छ कि? दामी क्यामेरा दामी लाग्यो, किन क्वालिटी
क्यामेरा राम्रो छ, यसको क्वालिटी राम्रो त क्यामेरा यसको दामी क्वालिटी छ नि यो चाहिँ।
अनि क्लियर आउँछ भने यसको क्लियर
अब यो एक्सन यो भनेको एकदम भ्लगको लागि मात्रै, यो भनेको अब बाइकको मोटो भ्लगहरूको लागि यताउता एक्सन यताउता गर्नको लागि होइन, हल्का फुल्का डिफ्रेन्स चाहिँ हुँदो रहेछ।
कतिको क्लियर छ?
त जसो जति क्वालिटी यो हाम्रो डिजाइन के अरे यो पकेटको छ त्यति साह्रो त नहुँदो रहेछ।
मिठो हुन्छ नि, तपाईँले के नखाने भन्नुभएको काँचोवाला मिठो हुन्छ, मलाई त मनपर्छ यो काँचोको।
के यो चाहिँ हाम्रो फिलाडेल्फिया सालमोन है, अलिक कलरफुल हुन्छ जस्तो लाग्थ्यो, तैपनि के छ तिम्रो क्यामेरा अलिकति राम्रो आउँथ्यो कि। ल साथी, यो चाहिँ हाम्रो फिलाडेल्फिया सालमोन रे होइन, सालमोन रोल, सुसी रोल। कस्तो मिठो, भोक लागेर पनि होइन, कति मिठो बास्ना लागिरहेछ नि।
ए रहेछ नि त,
धेरै नहाल, ल यसरी हाल्ने। ल
ए ठिक लाग्छ मलाई चपस्टिक त। कहाँ मुला हो यो रेड कलरको?
कस्तो मिठो बास्ना लागेर चाहिँ स्मेल नै नि।
आहा,
यो सोया सस हो क्या, ल खाऊ। ए यसमा चाहिँ के छ भने चाहिँ होइन, यो हाम्रो
ट्राई गर्न लाग्यो, ट्राई गर,
फिलाडेल्फिया चिज होला न, चिज र चिज रोल हो, चिज र माथि सालमोन टपिङ छ। यो अलिकति यो वसाबी छ, यो चाहिँ घरकै जस्तो वासाबी हुँदो रहेछ।
हाल्नु हाल्नु। ओ my God,
चार न
मेरै उसमा आयो। यसमा मात्रै टपिङ, अरू टपिङ त यहाँ खसेछ।
धेरै त हाल्नु नहुन्छ है, खसालो त ससा। ल यसरी ल ल चिज समात न, पिरो खायो अरे। ल समाते सस ल धेरै खसाए।
ए धन्य
ल चेस।
खाएँ।
ल भोक लाग्यो।
त्यो चाहिँ उस छैन क्या।
के
त्यति क्या कडा
कडा पञ्च ए उस होइन होला नि त फेरि। ओ
छ, कडा छ।
कडा छ नि त यो पनि।
ए अदुवा रहेछ यो।
ए कलरफुल अदुवा खान, जिन्जर खानुपर्छ। यो सोया सससित जे पनि मिठो हुने है। ओहो, हाम्रो अर्को खाना नै आयो नि त, त्यहीँ राखिदिउँ। हो, त्यहीँ राखिदिउँ। ए यो स्पाइसी रामेन हो। ल सुपवाला नुडलवाला आएछ ल।
आहा, यो सब सुपर नबनाउनु भएको।
ए मिसो सुप ए योसँग आउने?
अनि यो कात्सु
ए ए मम्मी ए यो ए के थियो? Thank you thank you thank you. म मिसो सुप किन आएन भनेर सोचिरहेँ। मिसो सुपको त म एकदम ठुलो फ्यान हो।
हेर यो
पहिला हामी स्टार्टर खाऊँ। हाम्रो स्टार्टर चाहिँ यो भयो। अनि यो कात्सु दोनबरी भने यो चाहिँ प्रन स्रनको रहेछ।
अहिले लास्टमा खिचौँ न, पहिले सिद्ध्याउँ न।
यो अचार रोक न पहिला।
पुरा नखिचिकन खाने तपाईँ।
कति आनन्द।
ल यो खाऊँ त। ओइ आज मैले यो डाइरेक्ट छोड्छ।
हामी पहिले राइस खायो।
यो खानु न अदुवा, मलाई मनपर्छ।
यो पिकल अदुवा मिठो है। चपस्टिक समात्नेले अलिकति अप्ठ्यारो हुने के। यो ए राइस नुडल,
यो पनि खानु होइन
राइस नुडल हो।
होइन, मुला हो।
ए मुला हो। ए म त राइस नुडल हो कि भनेर।
के गर्छ?
मुला सोचेँ, राइस नुडल सोचिरहेको म चाहिँ।
अनि के हो? वासाबी होइन,
उस हो कि वसाबी हो, तर यो चाहिँ पाउडरवाला वसाबी रहेछ भन।
मैले खाएँ।
ओरिजिनल नभए टेस्ट चाहिँ कडा कडा आउँदो रहेछ। खाऊ खाऊ। मिठो है।
यो पनि खाइदिनु अब। यो यता हटाइ।
यो चाहिँ कात्सुवाला, कात्सु के अरे रामेन भन्ने रहेछ। त्यो चाहिँ तिम्रो लागि, यो चाहिँ मेरो चाहिँ यो रहेछ। मेरो चाहिँ हेऱ्यो प्रनवाला,
ए छुट्टै हो।
छुट्टै छुट्टै रहेछ। म फरक फरक टेस्ट गरौँ भनेर के। यो जिन्जर होला हौ, ए उस होला एउटा बोल।
ट्राई गर्छ है। म चिप्लो
यो पनि खाऊ, त्यो पनि खाऊ। के यहाँ
है, मिठो छ तर पिरो पिरो रहेछ, मिठो छ ल चिप्लिन्छ क्या।
खै यो खै छ
के होला,
के हो के हो, पिरो त पिरो रहेछ।
चिप्लिँदो रहेछ।
हेऱ्यो हेरमा यहाँ के छ। ए प्रन खाउँछ छ।
म चोचो खान्छु, चिप्लिँदो रहेछ।
काँटो चम्चाले खाउन,
अँ तपाईँ काँटा खानु
मलाई पनि देऊ न। प्रन चाहिँ मिसोमा हालेर डिप गरेर खाने होला नि यसरी।
मिठो छ।
ग्रिल प्रन भनेको त फ्राई पो रहेछ।
प्रन हो।
तर जापानिजहरू फर्स्ट टाइम खाने मान्छेलाई त्यति वाउ लाग्दैन। यो त नर्मल हामीले जुन दाल भात खाने जस्तै नर्मल त्यस्तै त्यस्तै।
प्रनै रहेछ हौ यो नि,
ए त्यो नि प्रन भयो नि त।
चिकन होइन?
यो चाहिँ हल्का बानी लगाइरहने मान्छेलाई चाहिँ ल भन्ने हुन्छ होइन। त्यो नर्मल दाल भात चाहिँ नि अब त्यो जापानको चिज यहाँ चाहिँ हामीलाई अरू के हो के जस्तो लाग्ने भएर हो त्यो, तर हामी बानी भयो नि त अहिले त्यही।
तपाईँलाई फ्राई राइस पो हो,
प्रन राइस रहेछ, स्विट फ्लेभरमा आउँदो रहेछ।
प्रन राइस मगाउनु भएको?
मलाई हो त्यस्तै हो कि जस्तो लागेर एउटा फोटो पनि राख्नु पर्ने होइन, फोटो राखेर थाहा हुन्थ्यो नि त कस्तो के रहेछ भनेर।
मिक्स गर्ने होला नि। कस्तो फोटो? अँ लाँदा हुन्छ।
हुन्छ हुन्छ। स्विट जापानिज भने डह्रो, जापानिज कोरियनहरू डह्रो स्विट खान्छ रहेछ, उनीहरूको खाना पनि स्विट हुने है। ल म चाहिँ यो नि प्रन हो, ए फ्राई रहेछ नि त, फ्राई नखाऊँ भने।
खानु कहिलेकाहीँ त किन
प्रनको चाहिँ म चाहिँ एकदम ठुलो फ्यान हो। त्यो रहेछ,
तातो भयो के? यो चाहिँ अचार हो, यो एग हो क्या?
हल्का नुन सिजनिङ नरहेछ, अन्डा पनि हालेछ। यो फ्राई प्रन तिमी खाऊ, म चाहिँ त्यो ग्रिल प्रन खान्छु है। यो फ्राई प्रन तिमी खाऊ न।
होइन खानु न,
होइन होइन, मैले एउटा खाएँ, योभन्दा मलाई यो प्रन मिठो लाग्यो। त्यसमा अलिकति सोया सस डिप गरेर खाऊ त्यसमा,
बाँदर अलिक म त्यो धेरै राखेको छु।
होइन त्यही पनि। आजको हाम्रो फर्स्ट कस्टमर यो होकाइडोको आज हामी
कति चर्को सोया सस।
के सोया सस चर्कै हुन्छ। ए स्पाइसी रामेन भनेर यो वाला नुडलवाला रामेन होइन हौ, यो चाहिँ त्यो प्याकेटको चाउचाउ सिन्के चाउचाउ जस्तो रामेन रहेछ।
स्पाइसी राम्रो।
मलाई त्यो उसवाला रामेन भने प्याकेटको रामेन होइन त, यो चाहिँ नर्मल हाम्रो नुडल जस्तै के।
खै तपाईँ खानु, म त खानु हो। मलाई यो चिकन त्यहीँ राखिदिनु नि।
ल
तातो भएर कि आटी आटी गरेर खाएको कि टोक्दा टोक्दा
म अन्डा खान्छु है।
खानु। अन्डा एउटा त
प्रन भनेर घरमा पनि प्रनको त्यो उस हुर्काइरहेको छ, बिन स्प्राउट हुर्काइरहेको छ होइन। आमालाई पनि प्रन खुब मनपर्छ, एक दिन फेरि प्रनहरू लगाएर बनाएर खुवाउनुपर्छ। मलाई सुक्यो त मिसो बास्यो होला फेरि। यो टेस्टहरू सजिलै नेपाली, हाम्रो नेपाली टेस्टहरूलाई मान्छेले रुचाउन अलिकति गाह्रै पर्छ, किनकि पहिलो पहिलोचोटि बिस्तारै खाइरहने बानी भयो भने त त्यो छुट्टै हो, नत्र अब हामी बानी भइरह नि त त्यही नै।
ए किम्ची पो रहेछ यता।
आहा, फेरि किम्ची कस्तो मिठो लाग्यो।
कति रहेछ
बिन्दुले बहिनीले बनाएको किम्ची पनि मिठो थियो।
ठिक्कको छ है उसको चुलायो।
बिचरा कहाँबाट सम्झेर पठाए, मनाङ जाने बेला पठाएको थियो कि ऊ बिचरा। अच्छा ल साथीभाइहरू, आजको हाम्रो यो चाहिँ जापानिज होकाइडो नाइट भयो, होकाइडो लन्च। हुन त नर्मल
ए पेपर तातो।
मिसो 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 खाऊ त।
मेरो फेभरेट।
मिठो। टोफु नै हालेर रहेछ।
होइन हाल्छ।
ल
पिरो रहेछ।
गर्मी गर्मी भयो।
आमामा
आहा हो, खाँदा खाँदा त पुरो गुवाममै वासाबी सलाद भनेर पुरो मुखमा हालिरहेको रहेछ। म त
कहाँ
नाक पोलेर आउला खाएछ साले पुरै। भात खाएर नि आइसक्रिम खाने भन्छ, म चाहिँ खाँदैन। I'm on diet छु। ल बास्किन रबिनको आइसक्रिम एउटा एक स्कुप माग, म त धेरै माग्दैन, म त खाँदैन। ल साथी, होकाइदो जापानिज खाना पनि टन्न खायो कि तातो चिसो एक ढोका त खोल्नुपर्छ नि तेरि। बास्किन रबिन्स
ब्ल्याक करेन्ट खायो है मैले। अब कुन चाहिँ होला है?
मेरो छोरी यहाँ देखेँ भने फेरि एक्लै एक्लै जाने भने कराउँछ के अरे।
बटर
आज त खाली आज खाली खाली रहेछ र आज ल्या हुन त आज त टाइमै मिल्थेन।
कराउँछ। ओ बाबु, अझ कुन चाहिँ फ्लेभर ट्राई गरौँ?
जुन गरे म त खाँदैन,
होइन, अस्ति यो खायो होइन, कुन चाहिँ भन्नु, गोल्ड मेडल रिबन
जुन खाने खाऊ।
यो गोल्ड मेडल रिबन कस्तो हो?
आज मस्त जापानिज पनि खाइयो,
कुन चाहिँ हो?
यो चाहिँ यो क्यारामल मिक्सवाला।
होकाइदो पनि खाइयो होइन, टन्न प्रन भात।
यसमा चाहिँ भ्यानिला क्यारामेल र यो गोल्ड मेडल रिबन यो ट्राई गरौँ।
कुन ट्राई गर तिमी, ट्राई गर।
हो, यही गरिदिनु
स्कुपको साइज चाहिँ रेगुलर राखिदिनु कि स्मल?
रेगुलरै गरिदिनु।
बास्किन रबिन्स त फेरि टन्न नि एक स्कुपको 300 रुपियाँ लिन्छ त। स्कुपको कसरी छ अब हाम्रो स्कुपको, एक स्कुपको?
यो तपाईँले लिएको चाहिँ 425 पर्छ।
ए 300 त झन् बढ्यो, 400 रहेछ होइन त्यस्तै।
बढेको हो अहिले?
अनि 390वाला पनि छ, त्यो चाहिँ फेभरेटवाला
ए
ए सबै हेरी हेरी।
हेरी फ्लेभर अनुसार छुट्याइन्छ।
हजुर।
अहिले बढ्यो त। हेजलनटवाला हो,
यो के गोल्ड रिबन
हेजलनट के न के भनेको त, हेजलनट भनेको त कडुस पो रहेछ त।
हेजलनट पनि खाइसक्यो नि।
म त कडुसलाई पो हेजलनट र भर्खर भर्खर थाहा भयो क्या म त।
कटुस? ए हेजलनट।
त्यत्रो कडुस खाइ खाइ हुर्किया मान्छेहरू होइन, हेजलनट भन्ने के हो थाहा थिएन। अचम्मै। आइसक्रिम ल
के गर्दैन ल ल ल।
गोर्जिने मान्छे देऊ। ल साथीहरू, आजको हाम्रो दिन यहीँबाट सक्यो ल। अब बिस्तारै बिस्तारै अब घरतिर गइन्छ। मेरो छोरीहरूलाई पिकअप गर्नुपर्छ। जो स्याटरडे नाइट चाहिँ यहाँ चाहिँ दह्रो चहलपहल हुँदो रहेछ। आएको त छैन एकचोटि नै, तर कुनै दिन हुन म त्यति साह्रो डुलिरहेको पनि छैन। आज क्यामेरा किन्ने भनेर मात्र आयो, न त त्यो पनि आउँथेन। थकाली खान जाने कि सोचिरहेको थिएँ एक दिन हो त्यतातिर थकाली रे। बरु हाम्रो बाजेको त्यो एप्पल बाइकको उहाँ गएर त्यहाँ मासु भात खानुपर्छ। त्यहाँ कस्तो बाउ त्यो बाउले यस्तो मिठो मासु भात बनाउँछ यार। सही हो। ल
कति आनन्द आएको छ भित्र।
तिम्रो अहिले चाहिँ आइसक्रिम खाइसकेँ मैले आज।
खानु खानु तर मोटा भनेर चाहिँ नरुनु है।
धेरै खानु न तेरो म त एकदम डाइट, तर अब 3 महिना झन् दह्रो डाइटमा गर्नुपर्छ।
पनि खा खा
मार्कान कसो कोलेस्ट्रोल त्यत्रो 6-7 महिना बसेको उस गर्छ। धन्न एलडिएल चाहिँ घटेछ, टोटल कोलेस्ट्रोल चाहिँ झन् अझै बोर्डर लाइनमा छ, 250मा पुगेछ म्यास कि त 200 त 250मा पुग्यो।
राम्रो हो,
राम्रो कोलेस्ट्रोल बढेको राम्रो हो होइन नि। जमजम एक दिन नानीलाई लिएर आउँछ।
लिएर आउनु यहाँ।
यहाँ लिएर आयो नानीहरू, बाफ्रे यो किन त्यो किन भन्छ नि क्या भन्छ।
किन